सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमप्रभुमा भरोसा राखे सबै गर्न सक्छौँ। यर्मियाले परमप्रभुको वचनद्वारा मानिसहरूलाई चेतावनी दिए, तर आफ्नो पापको पश्चाताप गर्नुको साटो उनीहरूले परमेश्वरको अगमवक्तालाई नै पिटेर ठिगुरोमा हाले। परमेश्वरको वचन सुनाउँदा यस्तो सतावट आइपरेकोले यर्मिया साह्रै दुखित भए। उनले आफू जन्मेको दिनलाई नै धिक्कार्न लागेर आफू नजन्मिएकै भए हुन्थ्यो भन्ने कामना गर्न लागे। परमेश्वरको वचन सुनाउँदा गिल्ला, ठट्टा र सतावटबाट आइपर्ने रहेछ भन्ने जानेर अबदेखि परमेश्वरको वचन नसुनाउने सोच बनाए। तर उनी परमेश्वरको वचन नसुनाइ सक्दैनन्, किनकि उनी भन्छन्, उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। परमेश्वरले भनेअनुसारको जीवन जिउँदा तपाईँले कस्तो अनुभव गर्नुभएको छ? साँच्चै नै यस संसारमा परमेश्वरको वचनअनुसार जिउन सजिलो छैन, तर परमेश्वरको वचनबाट हामी भाग्न पनि त सक्दैनौँ। तसर्थ यर्मियाले जस्तै भरोसा राखौँ, परमप्रभु एक शक्तिशाली योद्धाकै मसित हुनुहुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।